भूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यही घोषणापत्र सार्वजनिक गर्दा गर्दै एउटा प्रतिबद्धता जाहेर गर्ने हाम्रो कार्यक्रम पनि छ। म यहाँ बिस्तारै उद्घोषण गर्दै जान्छु र हाम्रा उपस्थित सबै यहाँ उपस्थित हुनुभएका उम्मेद्वार, प्रत्यक्ष र समानुपातिकहरूलाई म सँगसँगै यो प्रतिबद्धता दोहोऱ्याइदिनलाई अनुरोध गर्दछु। म विवेकशील साझा पार्टीको उम्मेद्वार प्रतिबद्धता सार्वजनिकको कार्यक्रममा आफ्नो पार्टीको मूल्य र मान्यतामा सधैँ अडिग रहने घोषणा गर्दछु। पार्टीको प्रतिबद्धता पत्रमा उल्लेख भए अनुरूप नै यो कार्य गर्नलाई तन मन वचन सहित तत्पर रहेको प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। विवेकशील साझा पार्टीको संयोजक रविन्द्र मिश्रजीलाई तपाईहरूको अगाडि आएर कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
विवेकशील साझा पार्टीका अहिले यहाँ उपस्थित हुन सक्ने जति पनि शुभेच्छुक र साथीहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति म सबभन्दा पहिला अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू यत्रो सङ्ख्यामा देख्दाखेरि असाध्यै नै खुसी लाग्यो। हामी अस्तित्वमा आएको विवेकशील र साझा पार्टी मिलेर विवेकशील साझा पार्टी भनेर हामी अस्तित्वमा आएको 4 महिना मात्रै भएको छ। तर 4 महिनामा अहिले देशभरि हाम्रो दृष्टिकोणमा कि देशका प्रमुख भनिएका 3वटा दलहरूको चर्चा छ कि हाम्रै चर्चा छ र हामीले देशमा 150वटा भन्दा बढी दलहरू निर्वाचन आयोगमा रजिस्टर भएका छन् र यति छिटो यति ठुलो परिचय स्थापना गर्नु पाउँदाखेरि हामीलाई साँच्चीकै नेपालीहरू परिवर्तनको खोजीमा छन् र त्यो परिवर्तन सकारात्मक परिवर्तन हो, त्यो परिवर्तन सकारात्मक क्रान्ति हो, त्यो परिवर्तन सकारात्मक विकास र समृद्धिको अग्रगामी बाटोको लागि हो भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। किनभने हामीले पार्टी सुरु गर्नुभन्दा अगाडि धेरैले हामीलाई भन्थे, यस्तो जकडिएको राजनीतिलाई तपाईँहरू कसरी चिर्नुहुन्छ, के गर्नुहुन्छ, कुनै सम्भावना छैन भनेर भन्थे। हामीले त्यो सम्भावनाको ढोका खोलिसकेका छौँ र देशभरि हामीप्रति व्यक्त भएको सद्भाव र जसले सद्भाव व्यक्त गर्नुभएका छ उहाँहरूप्रति हामी साँच्चीकै आभार प्रकट गर्न चाहन्छौँ र हामीप्रति व्यक्त भएको सद्भावलाई यो निर्वाचनमा हामी राष्ट्रिय पार्टीको रूपमा स्थापित भएपछि अर्कोचोटि हामी यो देशको नेतृत्व गर्छौँ भनेर भनेका छौँ र राष्ट्रिय पार्टीको रूपमा स्थापित भएपछि तपाईँहरू सबैले व्यक्त गरेको सद्भावलाई हामी देशभर संस्थागत गर्नेछौँ। त्यो संस्थागत गर्ने भनेको देशभर हामी सङ्गठन निर्माण गर्नेछौँ। किनभने अहिले हामीले साँच्चीकै देशभरि सङ्गठन निर्माण गर्ने हामीले समय नै पाएनौँ। खालि हामीले सद्भावको आधारमा हामी राष्ट्रिय पार्टी हुन सक्छौँ भन्ने विश्वास मात्र प्राप्त गर्यौँ। त्यही सिलसिलामा हामीलाई कतिपय साथीहरूले बेला बखत भन्ने गर्नुहुन्छ, तपाईँहरूसँग विचार छैन, बेला बखत अन्य किसिमका आरोपहरू पनि लाग्ने गरेको छ। तर हामी विचारविहीन भएर, हामी विचारै नलिकन यत्रो सिङ्गो देशको रूपान्तरण गर्छौँ, त्यो पनि जकडिएर दशकौँदेखि केही राजनीतिक दलले पक्रेर राखेको वातावरणभित्र पसेर यो सिङ्गो देश रूपान्तरण गर्छौँ भनेर हामी विचार नलिकन आएका होइनौँ। हामीसँग विचार मात्रै होइन, हामीसँग नियत पनि छ, हामीसँग नीति पनि छ र ती नियत नीतिका बारेमा हामीले विभिन्न ठाउँमा हाम्रा अभिव्यक्तिहरू दिएका छौँ र आज हामी हाम्रो घोषणा पत्र मार्फत ती विचारहरू हामी सार्वजनिक गर्न गइरहेका छौँ। स्वाभाविक रूपमा घोषणा पत्र भनेको जसको बारेमा अहिले मेरा सहकर्मी डाक्टर सूर्यराज आचार्यले बढी बताउनु हुनेछ, घोषणा पत्र भनेको संविधानको दस्तावेज मात्रै हो, त्यसमा सबै कुरा उल्लेख गरेको हुँदैन। अहिलेका विद्यमान पार्टीहरूले घोषणापत्रमा उल्लेखै गर्न नपर्ने किसिमका कुराहरू पनि उल्लेख गरिदिनुहुन्छ, जुन शासन सत्तामा गइसकेपछि व्यावहारिक रूपमा सम्भवै नहुन सक्छ। हामीले त्यस्तो काम गरेका छैनौँ, त्यसको बारेमा अहिले सूर्यराजजीले बढी बताउनु हुनेछ। यो घोषणापत्र सँगसँगै यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो देशमा अहिलेसम्मको स्थिति के हो भने जनताले भोट हाल्ने, भोट हाल्ने जनता दुखी हुने र भोट पाउने धेरै नेताहरू सुखी हुने वातावरण हामीले निर्माण गरेका छौँ। जनताले निरन्तर रूपमा भोट हाल्छन्, तर जनता नै हुन् जसले काठमाडौँमा मास्क लगाएर हिँड्छन्, जनता नै हुन् जसले अस्पताल जाँदाखेरि राम्रो उपचार पाउँदैनन्, जनता नै हुन् जसलाई अस्पतालका डाक्टरले दिल्ली लिएर जानु भनेर भन्छन् र ती जनताले नातेदारसँग पैसा खोज्नुपर्छ, ती जनताले तपाईँको आफ्नो भएको जग्गाको टुक्रा बेच्नुपर्छ। तिनै जनता हुन् जसका 85% छोराछोरीहरू सार्वजनिक विद्यालयमा जान्छन् र अधिकांश अत्यन्त न्यून ग्रेड लिएर आएर उत्तीर्ण हुन्छन् र तिनै जनता हुन् जसले हर दिन यहाँको पानीको समस्या बेहोर्नुपर्छ, तपाईँको बिजुलीको समस्या बेहोर्नुपर्छ, सबै समस्या बेहोर्नुपर्छ। तर जनताले भोट दिएका नेताहरू धेरैजसो र शीर्ष तहमा भएका नेताहरूलाई कसैलाई पनि त्यो चिन्ता गर्नु पर्दैन। हामी त्यसलाई उल्टाउन चाहन्छौँ, जहाँ नेताहरू 14-15 घन्टा खटिएर काम गर्छन्, नेताहरू बेचकन दुःख पाउँछन्, तर जनताहरू सुख पाउँछन् र त्यो सुख नपाइकन जनताले सुख पाउने स्थिति सृजना नगरिकन यो देशको समृद्धि हुँदैन र यो देशमा समृद्ध भएका व्यक्तिहरूको सुरक्षा पनि हुँदैन। किनभने देश समृद्ध भएर मात्रै समृद्ध व्यक्तिहरूको सुरक्षा हुने हो, नत्र भए समृद्ध अति समृद्ध व्यक्तिहरू पनि यही देश इमर्जेन्सी पर्दा यही देशको अस्पताल जानुपर्छ, यहीको बाटोघाटो हिँड्नुपर्छ। कुनै पनि बेला समृद्ध भनिएका व्यक्तिहरूलाई पनि जे पनि हुन सक्छ। र बुढेसकालमा हामीले यस्तो स्थिति सृजना गरेको छौँ जुन देशमा एकजना नागरिकले जिन्दगीभर कमाएको सम्पत्ति एउटा रोग लाग्यो भने 3 महिनामा स्वाहा हुन सक्छ र त्यसपछिको जिन्दगी कसरी बिताउने भन्ने थाहा हुँदैन। यस्ता किसिमका परिस्थितिहरूलाई साँच्चीकै परिवर्तन गरेनौँ भने त्यसको शिकार हामी आफै हुन्छौँ भन्ने हाम्रो मान्यता हो। त्यसै भएर मैले बारम्बार घरदैलो गर्दा भन्ने गरेको छु, भोट तपाईँले नेता या पार्टीलाई दिने होइन, भोट आफ्नो परिवारको सदस्यलाई दिने हो। किनभने तपाईँले दिएको भोटको आधारमा तपाईँका छोराछोरीले अस्पतालमा कस्तो उपचार पाउँछन्, तपाईँका छोराछोरी यहाँ बाटोमा कस्तो बाटोमा हिँड्छन्, तपाईँका छोराछोरीले मोटरसाइकल चलाउँदा कति धुलो खानुपर्छ कि पर्दैन, तपाईँका बुढा बाबुआमाले साँच्चीकै वृद्ध हुँदाखेरि जिन्दगीभर कमाएको सम्पत्ति सिद्धिन्छ कि सिद्धिँदैन भनेर चिन्ता गर्नुपर्छ कि पर्दैन, र तपाईँ आफ्नै जिन्दगी पनि कस्तो हुन्छ भन्ने कुरा हामीले हालेको भोटले निर्धारण गर्छ। त्यसो हुनाले आजसम्म जे गर्नुभयो गर्नुभयो, आजसम्म विकल्प थिएन, त्यसो हुनाले आबद्धताका आधारमा भोट हाल्नुभयो होला। अब आबद्धतालाई प्रधान नसम्झिनुहोस्, किनभने राजनीतिक आबद्धता भन्दा तपाईँको परिवार ठुलो हो, राजनीतिक आबद्धता भन्दा तपाईँको देश ठुलो हो, राजनीतिक आबद्धता भन्दा हाम्रो भविष्य ठुलो हो, हाम्रा छोराछोरीको भविष्य ठुलो हो। त्यसो हुनाले तपाईँको मत, तपाईँको मन बदल्ने नै पर्छ। मत र मन बदलिएन भने अझै दशकौंसम्म, किनभने परिवर्तनका सङ्केतहरू, सकारात्मक परिवर्तनका सङ्केतहरू अहिले पनि देखिएका छैनन्। अझै पनि धेरै वर्षसम्म नेपाल यसै गरी घस्रेरै अगाडि बढिरहेको छ, जबकि हामीसँगै कतिपय मानिसहरूले हेय दृष्टिले हेर्ने हाम्रै छिमेकीका प्रान्तहरू अत्यन्त विकास गरेर अगाडि बढिसके, हामी वरिपरिका अन्य देशहरू अगाडि बढिसके, अफ्रिकाका हामीले सधैँ हेय दृष्टिले हेर्ने देशहरू धेरै अगाडि बढिसके। सबै यो भएको 20-25 वर्षको अवधिमा हो र हामी चाहिँ हरेक पल्ट संविधानका धारा परिवर्तन गर्नैमा र हामी चाहिँ आफूमा झगडा गर्नैमा र आफूले झगडा गरेको र बिगारेको घरमा अरूले आएर हस्तक्षेप गरिदियो र मेरो घर बिगारिदियो भनेर गुनासो गर्नैमा हामीले धेरै लामो समय व्यतीत गर्यौँ। अब हामी त्यो स्थितिबाट यो देशलाई मुक्ति दिलाउन चाहन्छौँ र मुक्ति दिलाउन सकिन्छ भन्ने हाम्रो विश्वास हो। किनभने संसारमा कुनै पनि देश कुनै ग्रहबाट आएको प्राणीले बनाइदिएको पनि होइन, कुनै अर्को देशबाट आएको नागरिकले बनाइदिएको पनि होइन, त्यही देशका नागरिकले बनाएका हुन् भने हामीले पनि बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। यदि सक्दैनौँ, अझै पनि आशंका छ भने पशुपतिनाथमा गएर लाखबत्ती बालेर पूजा गर्नु पर्यो, प्रभु हामीले देश बनाउन सकेनौँ, प्रभुले बनाइदिनु पर्यो भनेर भन्नु पर्यो। होइन भने हामीमा विश्वास हुनु पर्यो, हामी गर्न सक्छौँ भन्ने। र त्यो विश्वास, त्यो क्षमता, त्यो इमान लिएर हामी आएका छौँ। र हामी के भन्छौँ भने अरूभन्दा तपाईँहरू सधैँ कति कसरी फरक हुनुहुन्छ भनेर भन्नुहुन्छ। हामी भन्छौँ हामी अहिलेसम्म इमानको धरातलमा टेकेर जीवनको यो बिन्दुमा आइपुगेका हौँ र हामी बाँकी जीवन कोही पनि यहाँ उभिएका साथीहरू आफ्नो नाक काटेर बिताउन चाहँदैनौँ, साँच्चीकै नाक ठाडो राखेर मर्न चाहन्छौँ र यो देशको नाक पनि ठाडो बनाएर मर्ने बेलामा मुस्कुराएर मर्न चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि हामी साँच्चीकै आक्रामक रूपमा अगाडि बढेका छौँ। हामीलाई थाहा छ हामी अस्तित्वमा आएको लामो समय नभएको हुनाले हामीसँग सङ्गठनको अभाव थियो, हामीसँग देशभरि हामीलाई उम्मेदवारको पनि अभाव थियो, तैपनि हामीले 158 ठाउँमा हाम्रा उम्मेदवारीहरू दियौँ प्रादेशिक र तपाईँको सङ्घीय संसदमा गरेर। र त्यति उम्मेदवारहरू भएको ठाउँमा हाम्रो आग्रह के हो भने हामीलाई साथ दिनु पर्यो, हामीलाई विश्वास गर्नु पर्यो र प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हामीलाई मतको आवश्यकता पर्छ। जहाँ हाम्रा उम्मेदवार छैनन् त्यहाँ समानुपातिकमा भोट दिने ठाउँ छ, जहाँ हाम्रा उम्मेदवार छन् त्यहाँ सबै ठाउँमा हामीलाई भोट चाहियो भनेर हामीले भनिराखेका छौँ। हामीले यो पटक त्यो भोट पायौँ भने हामी अर्कोचोटि यो देशको नेतृत्व गर्छौँ। तर कसैलाई पनि हामी सबै मतदातालाई हामी के आग्रह गर्न चाहन्छौँ भने होइन, यिनीहरू साना छन्, संसदमा दुई तिनजना पठाएर के गर्नु, यिनीहरूले केही गर्न सक्ने होइन भनेर नसोचिदिनु होला। संसदमा गएर हामी जतिजना जान्छौँ, संसदमा गएर तलब लिएर संसदको कुर्सी खाली राख्ने सांसदहरूको विरुद्ध, यो देशलाई घात गर्ने ऐन पास गर्ने सांसदहरूको विरुद्ध, यो देशलाई घात गर्ने स्वास्थ्य कानुन बनाउने सांसदहरूको विरुद्ध, यो देशलाई घात हुने गरेर मन्त्रीमण्डल निर्माण गर्ने प्रधानमन्त्रीहरूको विरुद्ध, यो देशलाई घात गर्ने भ्रष्टाचारहरूको विरुद्ध नबोल्ने सांसदहरूको विरुद्ध जब हामी संसदमा बसेर गर्जिन्छौँ तपाईँहरूको आवाज लिएर, ती सबैको जरा खलबलिने छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसकारणले यो पटक हामी संसदमा काम गर्छौँ, यो पटक हामी संसदमा तपाईँहरूको आवाज बुलन्द गर्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गरेर तपाईँ र हाम्रो जीवनकालमै यो देशलाई परिवर्तनको दिशामा अग्रसर बनाउँछौँ। यो देश हाम्रै जीवनकालमा परिवर्तन गरेरै छोड्ने हो, परिवर्तन हेरेरै मर्ने हो। तपाईँहरू सबैको जय होस्, नेपालीहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
नेतृत्व लिनुहुने हाम्रो टिमभित्रको सदस्य हुनुहुन्छ र उहाँ क्षेत्र नम्बर 2 को उम्मेदवार पनि हुनुहुन्छ प्रत्यक्षतर्फ। डाक्टर सूर्यराज आचार्यलाई म यहाँ निम्ताउन चाहन्छु।
हाम्रो पार्टीको तर्फबाट घोषणापत्र लेख्ने कार्यदल बनेको थियो र त्यसको संयोजन गर्ने जिम्मेवारी दिनुभएको थियो। र सबभन्दा पहिलो पटक त हामीले हाम्रो कार्यदलमा छलफल गर्दै गर्दा र हामीले हाम्रो यो राजनैतिक तहमा घोषणापत्रको अर्थ के हो, मर्म के हो, यो कस्तो हुनुपर्छ भन्नेमै हाम्रो छलफलमा केही सुरुको प्रारम्भिक अवस्थामा त्यसमा बिताउनु पर्यो। किनभने हामीले यो घोषणापत्र सबभन्दा पहिला हाम्रो यो दलीय व्यवस्था आइसकेपछि चुनावभन्दा पहिला राजनीतिक दलहरूले जनताको सामु गर्ने बाचा, त्यसको स्वरूप के हुने हो। यहाँले यो घोषणापत्रमा अघि रविन्द्रजीले पटक पटक घोषणापत्र भन्नुभयो, तर हामीले अन्तिम उसमा आउँदा यो घोषणापत्रभन्दा प्रतिबद्धता पत्र, यसको लागि सही शब्द हामीले छनौट गर्दा प्रतिबद्धता पत्र छान्यौँ। र गएका वर्षदेखि हामीले के देखेका रहेका छौँ भने राज्य सत्ता सञ्चालनमा विकृत त छँदै थियो, तर त्यो विकृतिलाई पनि संस्थागत गर्ने सिन्डिकेट एकाधिकार चलाउने सन्दर्भमा घोषणापत्र भनेको फगत घोषणा मात्र, त्यसमा जनताप्रतिको कुनै प्रतिबद्धताको प्रतिबिम्बित छैन। फगत यो एउटा चुनावी घोषणा हो र त्यो घोषणाको आधारमा आफ्ना लाखौंका संख्यामा भएका कार्यकर्ताहरू, जो कार्यकर्ताहरूलाई विश्वविद्यालय अथवा स्कुलको शिक्षादेखि नै पार्टीमा आबद्धता गराएर उनीहरूको एउटा भविष्य, विद्यार्थीहरूको र युवाहरूको भविष्यमुखी नबनाएर त्यसमा दलका सङ्गठन र दलका गतिविधिहरूमा लगाएर अनि यो घोषणा मार्फत आफ्ना कार्यकर्ताहरू मार्फत यो घोषणालाई जनता अल्मल्याउने एउटा विधिको रूपमा जुन स्थापना भएको थियो, हामी त्यस्तो निरन्तरतालाई पनि तोड्न चाहन्छौँ। अघि नै रविन्द्रजीले भनिहाल्नुभयो, यो हाम्रो राजनीतिक दल मात्र होइन, यो राजनीतिक दल सँगसँगै राजनीतिक पार्टी सँगसँगै यो समाजले राष्ट्रले हामीलाई सुम्पिएको दायित्व के हो भने यो सामाजिक अभियान पनि हो, यो सामाजिक आन्दोलन पनि हो। यो समाजका हरेक अवयवहरूमा जहाँ विकृति व्याप्त छन् त्यसमा हामी नयाँपन दिन चाहन्छौँ, त्यसमा हामी सुधार गर्न चाहन्छौँ। त्यस अर्थमा पहिलो चरणमा नै हामीले यसलाई घोषणापत्र नभनिकन यसलाई प्रतिबद्धता पत्र भनेका छौँ। अब यो प्रतिबद्धता पत्रभित्रका यसका सारभूत कुराहरू यहाँ साथीहरूले मलाई प्रस्तुत गर्नको लागि जिम्मेवारी दिनुभएको छ। समयको पाबन्दीले गर्दा म यहाँ भएका सबै कुराहरू भन्न त सम्भव नहोला, तर केही यसका हाइलाइट्सहरू, मुख्य बुँदाहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। छलफल गर्दा हामी एउटा के कुरामा सोचमा थियौँ भने यो कत्रो चाहिने हो, र केही साथीहरूले हामीले के भन्यौँ भने प्रतिबद्धता पत्र भनेको सरसर्ती 5 मिनट 10 मिनटमा कुनै पनि नागरिकले सर हेरेर यो पार्टी कस्तो हो, यो चुनावका मुख्य एजेन्डा के हुन् भनेर प्रतिबिम्बित हुनुपर्छ। अहिले हामी चुनावी अभियानमा छौँ, घर दैलोको अभियानमा छौँ। सचेत नागरिकहरूले हामीले 2 मिनटमै खर्र कुनै पनि मतदाताहरूले भनिसक्नुहुन्छ जनताका भावनाहरू के हुन्, जनताका आकांक्षाहरू के हुन्, मतदाताका असन्तुष्टिहरू के हुन्। त्यसको लागि 60, 70, 80 पेजको दस्तावेजको जरुरी छैन। एउटा प्रतिबद्धता सहित इमान झल्किने गरी, निष्ठा झल्किने गरी, राजनैतिक विचार मात्र होइन आस्था झल्किने गरी राजनीतिक कर्मीहरूले भन्न सक्दा लामो ठेलीका ठेली चाहिँदैन। त्यसैले हामीले सुरुमा यो 3-4 पेजमा मात्रै समराइज गरे हुने हो कि सारांश मात्रै, त्यसमा पनि हामीले छलफल गऱ्यौँ। फेरि हामीलाई दबाब के आयो भने हाम्रा प्रतिपक्ष, हाम्रा प्रतिस्पर्धी दलहरूले 60, 70, 80 पेजको बनाउनु भएको छ। हामी त पार्टी पनि नयाँ, अघि नै रविन्द्रजीले भनिहाल्नुभयो, कतिपय हामीलाई लगाउने आक्षेपमा यी विचार शून्य हुन्, अनि हाम्रो घोषणापत्र पनि 3 पेजको बनायो भने त कुरै छैन, यिनीहरूले जानेकै छैनन् भन्ने आक्षेपको पनि सम्भावना थियो। त्यसैले हामीले यो अहिले हाम्रो यो लगभग 5500 शब्दमा छ। यो पुस्तकको पेजमा 20 पेजको 20 पृष्ठको छ, यो पनि लामो हो। तैपनि हामीले मुख्य मुख्य बुँदाहरू समेट्न गयौँ र यसमा हामीले के पनि समेट्नुपर्ने हामीलाई बाध्यता थियो भने हाम्रो पार्टी नयाँ थियो, त्यसैले चुनावी घोषणापत्रका सँगसँगै यो पार्टीको विचार कस्तो हो, यो पार्टीको कार्यशैली कस्तो हो भन्ने विषयमा पनि प्रथम यसको चरणमा हेर्नुभयो भने हामीले हाइलाइट गरेका छौँ।
धन्यवाद सबैलाई। हामी माल पाएर चाल नपाएको देश भनेर कसरी थाहा हुन्छ भन्दाखेरि त्यो धरहरा हेरेपछि 30 महिना अगाडि यो ढलेको हो र 84 वर्ष अगाडि जब 90 सालको भुइँचालो गयो त्यो बेलामा कहिले धरहरा बनेको थियो थाहा छ? 2 वर्ष मात्र लागेको थियो। त्यो बेलामा डोजर पनि थिएन, अहिलेको टेक्नोलोजी पनि थिएन, तर त्यो बेला सही नियतले बनाएको हुनाले 2 वर्षमा त्यो धरहरा बन्यो। तर अहिले 30 महिना भइसक्यो। हामीले त्यो होइन कि 50 मिटर टाढा त्यो 4 फिटको धरहरा हेरेर आफ्नो विचार, आफ्नो भनौँ न त्यसैमा हामी बस्नु परेको छ। भनेपछि हामी कुन तरिकाले यो राज्य सञ्चालन गरिरहेका छौँ, कुन नियतले? म त के भन्छु भन्दाखेरि अब राजनीति गर्ने दिन गए, अब त राजनियत बोकेका मान्छेहरू बटुल्ने दिन आएको छ। राजनियत भएको, सही मूल्य मान्यता भएको, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो सम्पदा जोगाउने खालको नेतृत्वहरू एक ठाउँमा आउने दिन आएको छ। त्यही भएर 158 जना विवेकशील साझा पार्टीबाट उम्मेदवारहरू देशभरि आएका छन् र म विश्वास दिलाउन चाहन्छु कि उहाँहरूले बोकेको नैतिकता, इमान्दारीले तपाईँहरूलाई यो देशको स्वाभिमानलाई जोगाउने काम गर्नेछ। यो घोषणापत्रको मात्र 3टा मर्म देखेको छु मैले, 3टा प्रतिबद्धता। पहिलो कुरा, हामी यो लुटतन्त्र ढालेरै छोड्छौँ। दोस्रो कुरा, यो समाजलाई हामी उत्पादनशील, उद्यमशील बनाएरै छोड्छौँ। तेस्रो कुरा, हामी नेपालको यो गुमेको स्वाभिमान हामी फर्काएर छोड्छौँ। त्यही भएर यसपालि हामीले एउटा छोटो नारा पनि राखेका छौँ। हामी के भन्छौँ भन्दाखेरि अब हामी दिदी भिनाजु, दाजुभाइ, दाजु भाउजूदेखि बाजे बराजु यसपालि हालौँ सबै केमा? तराजुमा। धन्यवाद।
स्याउ जस्तै उम्रिएका, भर्खर हिजो मात्रै जन्मिएका साना साना पार्टी, साना साना मान्छे, साना साना उम्मेद्वारहरू अहिले हाम्रो अगाडि हामीलाई भ्रम छर्न आइरहेका छन्। नझुक्किनुहोला। तपाईँहरूलाई थाहा छ हामीले यत्रो वर्ष शासन गऱ्यौँ, हामीले यो देशमा थुप्रै ठुला बुढा कर्मचारी नियुक्ति गरेका छौँ, आइजिपी बनाएका छौँ, डिजी बनाएका छौँ, ठुला ठुला जिएमहरू नियुक्ति गरेका छौँ। तपाईँहरूलाई भोलि आवश्यक पर्दा, तपाईँका छोरा नातिहरूलाई भोलि जागिर चाहिँदा या अरू केही गर्दा तपाईँले हामीलाई भन्नुपर्छ। ती भर्खर आएका नयाँ नयाँ यिनीहरूले कसलाई नियुक्ति गरेका छन्, यिनीहरूका मान्छेहरू को छन् मन्त्रालयहरूमा, सरकारमा यिनीहरूका को को छन्, तिनीहरूले केही गर्न सक्लान् र भनेर प्रश्न तेर्स्याइरहेको सुन्न पाएको छु। र एकजना ठुलो नेताले हिजो मात्रै के भन्नुभयो भने आफूले 4 वर्षमा गरेको प्रगति विवरणमा मैले कर्मचारीहरूको सरुवा बरुवा र नियुक्ति दिने काममा पनि धेरै काम गरेको छु भन्नुभएको तथ्य कुरा छ, पत्र पत्रिकामा आएको छ। मेरो प्रश्न के छ तपाईँहरूलाई भने ती नेताहरू जसले यस्तो कुरा भनेर हामी सर्वसाधारण जनतासँग भोट मागिरहनु भएको छ, हामी केमा कन्फ्युज छौँ भने हो त यो रविन्द्र, सूर्यराज, उज्जवल र सुगुनाहरूको त कोही पनि मान्छे छैन जो उहाँले नियुक्ति गरेर सिफारिस गरेर पठाएको होस्। भोलि मलाई चाहिँदा उहाँहरूले गर्न सक्नु भएन, उहाँको टेलिफोनमा मेरो काम भएन भने मलाई त घाटा पो हुन्छ कि भनेर म शङ्कामा बसिरहेको छु र उहाँहरूले त सक्नुहुन्छ भन्ने मलाई भ्रम छ। के यस्ता मतदाताहरूलाई तपाईँहरू कसरी विश्वस्त पार्न सक्नुहुन्छ? जवाफ पाउँ, जसले दिए पनि हुन्छ जवाफ।
घर दैलोमा जाँदाखेरि तपाईँले भनेका जस्ता टिप्पणीहरू मैले पनि नसुनेका होइनन् र एक ठाउँमा त एकजना सम्पन्न देखिने र शिक्षित देखिने ज्येष्ठ नागरिकले के भन्नुभयो भने, होइन त्यो फलानु नेतालाई त मैले भनेपछि फेरि काम त गरिदिनुहुन्छ भन्नुभयो। मैले त्यति बेलै उहाँलाई रोकेर भने, हेर्नुहोस् यो देश बिग्रिनको मूल कारण एउटा यो पनि हो, जसले स्वार्थवश तपाईँको फोनको आधारमा जुन मन्त्रीले काम गर्छ उसले अर्कोको पनि काम गर्छ, उसले अर्कोको पनि काम गर्छ, उसले अर्कोको पनि काम गर्छ। फोनको आधारमा मन्त्रीले काम गर्ने होइन, मन्त्रीले नीति निर्माण गर्ने र पद्धति बसाल्ने काम गर्ने हो। त्यसो भएपछि सबै जनताको काम सहज रूपमा हुन जान्छ। मैले घर दैलोकै क्रममा अर्को बडो रोचक एउटा टिप्पणी के पाएँ भने, हाम्रो घरको बाटो अगाडिको बाटो जसले बनाइदिन्छ हामी त उहाँलाई नै भोट दिने भनेर पनि भन्नुभयो। मैले भने त्यो पनि गल्ती हो। तपाईँले नेतासँगको सम्पर्कको आधारमा अर्को आफ्नो घर अगाडिको बाटो बनाउनु भयो भने त्यो बाटो बनेको 2 महिनामा त्यो बाटो भत्किन्छ। त्यसै गरी अर्को नागरिकले पनि आफ्नो घर अगाडिको बाटो बनाउँछ, अर्को नागरिकले नि घर अगाडिको बाटो बनाउँछ, सबै बाटो भत्किन्छ। तर इमान भएका नेताहरूलाई राम्ररी काम गर्न दिने हो भने तपाईँको घर अगाडिको बाटो मात्रै होइन, तपाईँको बजार वरिपरिको बाटो पनि सबै राम्रो हुन्छ, देशभरिको बाटो पनि सबै राम्रो हुन्छ। त्यति बेला चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ भनेर भने। यस्ता किसिमका सोचहरू राजनीतिक रूपमा पेचकना हालिदिएको छ, त्यसलाई चिर्न र त्यसलाई फाल्न अलिकति चुनौतीपूर्ण छ, तर हामी लागेको लागेकै छौँ र गर्छौँ भन्ने मलाई विश्वास छ।